ल हेलो हेलो साथीहरू सबैलाई नमस्कार, शुभ सन्चै हुनुहुन्छ र पनि सन्चै आरामै छु। आज चाहिँ म फुपू पुसैले घुम्न जाम भनेर हामी चाहिँ गाईघाटमा भर्खरै आइपुगेको छौँ। देखिस् बल्ल? अनि
त्यहाँ माथि कहाँ जाने हो?
त्यहाँबाट फेरि माथि उहाँ गएर हेर्ने पनि छ, त्यहाँ माथि गएर पनि हेर्छ। अनि त्यहाँ सोल्टिनीहरू नन्न अनि फुपू पुसैको भ्रमण, फुपू पुसैले आज भ्रमण ल्याएको भएर अनि चाहिँ ल जाम हामी साथी साथी भएर घुम्न जाम भनेर अनि हामी चाहिँ घुम्न आएको छौँ गाईघाटतिर। अनि उहाँ चाहिँ फुपू हुनुहुन्छ, उहाँ चाहिँ फुपू हुनुहुन्छ। आजको स्पोन्सर चाहिँ फुपू र पुसै हो।
ए
आजको स्पोन्सर चाहिँ फुपू र पुसै हो आजको। पुसै उहाँ हुनुहुन्छ। अनि यसरी अनि पुसैको नि भलग हो, युट्युब छ पुसैको नि।
हजुर छैन
ए अनि त्यो उसमा गराउनु पर्छ के रे?
हो के टाइम
युट्युब टाइम पनि हुँदैन होला हुन त। अनि
सबैजनाले गराउ गराउ भन्नुहुन्छ हामीलाई न।
हो नि।
अनि कस्तो चिलाउने मेरो एउटा खिच्दैछ सिङ्गल
गाईघाटको झरनामा
हो। पुतलीहरू को त
हामी छौँ।
ल मेरो एउटा खिच्दैछ।
फोटो कार्यक्रम भइरहेछ, दुई चारवटा फोटो गइसक्यो। अब ल टिकटक बनाम। अनि आमा के राम्रो
राम्रो छ आफैमा नि
दामी
भयो।
हो। ल हुन्छ हुन्छ।
हो यहाँनिर एउटा फोटो खिच्नु न, रोक्नु त खिच्दियो त होइन कि यहाँनिर भने कस्तो
जान जान जान। बुढाबुढीको खिच्दै भनेको होला नि।
झन् बुढो त हो।
बुढाबुढीको खिच्नु के? ल हाम्रो चाहिँ सासु ससुरा उताबाट फुपू यताबाट सासु ससुरा स्पोन्सर गरेर हामीलाई घुमाउनु लिएको होइन नानी, आज स्पोन्सर गरेको के
हो हो
अनि अझ हामी बेलुका जाँदैछौँ। कति बज्यो?
पहिला हतिया जाने के रे?
ए हट्यो जाने अरे पहिला। ए ए ए
त्यो सामान दिनु होला नि हो।
हो।
ए भोकै आएको
त्यो भएर हतिया गरेर खाने नि त। टेवा जाँदा टेवा
त्यहाँ पनि पाइन्छ के रे? त्यो होइन त के अरे राजा
ए।
अस्ति वैशाखमा पर्ने है होइन कि मैले त लुङ्गी मेरै लुङ्गी पनि के गरेको हुन्थ्यो कि
ल राम्रो छ राम्रो छ, ब्युटिफुल फुपू।
यता नदेखाऊ यहाँ
गाईघाट हेर्न आएको रे, तेउका देखेको छैन भनेको, अब तेउका पनि देख्ने।
त्यो देखेँ त यहाँ बताउने फुचेको जाडो भयो होइन।
कान कान उसो गरेछ। हामी चाहिँ रानी फुपूको आरमा जाऊँ न त, अलिअलि राम्रो देखिन्छौँ कि हामी पनि भनेको। सर्दै सर्दैन हौ।
लाज लाग्यो मलाई त कहाँ।
ल उतातिर नानीहरूको पनि उस गरिरहेछन्। गगनहरू हाइटो पावर हेर्न गए। हामी
हिँडेर गएको होला कि गाडीमा?
गाडीमा गए, तिनीहरू हाई फोटो खिच्दै के गर्नुसम्म आउँछु भनेर गएको हो त। हाम्रो फोटो खिचेर भ्याइयो।
अहिले त रबिन मोटायो राम्रो पारेछ, पत्थर झन् दुख लाग्दैछ बहिनी। पहिला पहिला कस्तो दुख लाग्थ्यो, अहिले अस्ति त झन् सुरु सुरुमा चाहिँ बेसी दुख लाग्थ्यो हामी फर्स्टमा जाने जाने टाइममा। पछिमा त अहिले अस्ति कस्तो डरलाग्दो मोटाएको थियो है, उसलाई ज्यान लाग्ने घट्ने त कुनै चिन्टै छैन क्या।
त्यही त नि।
ए
ल हामी चाहिँ गाईघाटदेखि हिँडेको साथीहरू, अनि यसरी हिँड्दैछौँ हामी चाहिँ। खै गगन के दगुरेको? ए भिडियो बनाएको? ए ए ल हामी चाहिँ गाईघाटदेखि हिँडेको।
भन्दै उता गर्दाखेरि त
ल हामी चाहिँ नास्ता गर्न सुरु। ए पुसैलाई झोल मोमो भयो।
झोल मोमो
ए
thank you.
हामी चाहिँ नास्ता कति भोक लाग्यो सबैलाई होइन।
तपाईँलाई पनि लाग्यो दाजु?
ल सुरु गरौँ सुरु गरौँ,
गरम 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 ल ल ल ल
ल सुरु गरौँ। ल हाम्रो चाहिँ नास्ता भ्याइयो।
कहाँ हिँडालेको होला त्यो?
लैजाने कहाँ पैसा परेको चिज फाल्ने दुईटा केरा सक्यौ नि।
ए त्यो फेरि रहेर पोका पारेको
ल
यसो गराउनु देखाउनु होला, उता देखाउनु के हो त्यो?
माथि तेउका गएर।
यो चाहिँ हाम्रो चिकन करी हो, मैले चाहिँ अलिकति बढी भएर प्याक गरेर लगेको छु, घरमा गएर रोटी हालेर खाने।
पैसा परेको किन फाल्ने?
पैसा परेको चिज यो पैसा हो,
अँ किन फाल्ने होइन?
पैसा परेको चिज यसरी छोड्नुहुन्न।
त्यो त्यहाँ अझ छ पैसा परेको त्यसलाई सघ
अँ अँ ल यो पनि सक्नु पुसे, यो पनि सकाउनु के?
के त पस्यो कि अट्क्यो?
आमाले सल दिएको यही हो र? आमाले दिएको सल यही हो र?
कसलाई
मलाई के ओडबाट दिनुभएको थियो? यही हो क्या?
यही सल हो?
ए हो र?
यही हो क्या यस्तो गर्दाखेरि अहिले नै
हजुर ल्याउनु भएको थिएन सल? ए त्यसो भए यही होला। हजुर चिलाएन
ओर्ने हो तिमीले?
होइन, यो चिलायो कि चिलाएन भन्नु खोजेको के?
ए मलाई त चिलाएन, मलाई चिम्पेको भन होला।
अँ ल यो सकाउनु फुपू। अँ त्यसले सराप्छन् पछि फेरि। फाल्न हुँदैन, फाल्न हुँदैन।
सेला हो
रमाले भनेको सम्झ्यौ न हौ, रमाले भनेको सम्झ्यौ के? फाल्न हुँदैन, पैसा परेको चुरु न।
पैसाको चुरुना हो के हो यो?
अँ अँ
फाल्नुहुन्न भन्ने है, टुक्रा पनि उसले त फालिदिने के।
मेरो यहीँ है पानी, फेरि फाल्नु होला।
हेर के पैसाको चुरुना हो यो भनेको, फाल्नुहुन्न भने है, यत्रो बिस्कुट टुक्रा पनि।
अँ त्यही भएर नफाल्न भनेको। ल जाऊ,
ती दिनहरू ती यादहरू
ओ my God, छिटो गर्दाखेरि ल
ताजै छन्, ताजै छन्।
ताजै छन् एकदमै।
फलो गर।
ल ल हामी चाहिँ तेउका आइपुग्यौँ है भर्खरै।
त्यस्तो गएको कहाँ यादहरू मात्र छ त।
खान्छ अहिले।
अँ उता चिसो खाना भन्दा थर थर काम छ उता, हामीले जम्मै थोक खाने त।
यहाँ कस्तो छ
ल हिमाल पनि छङ्गै देखिने छ, हाम्रो बाटो भन्दा ठुलो देखिने छ यहाँबाट त।
कति भाग्यमानी मान्छे हुन् क्या यहाँ बस्ने। नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर।
अँ
कति भाग्यमानी मान्छे हुन्छ यहाँ बस्ने, डाँडा काँडाको जस्तो चाहिँ यो डेरामा बसेर
ड्याडी लौ न यहाँ छ, यही खोज्नु भएन।
घुम्ते त झन् हिमै देखिन्छ। हजुर
फोटो बनाउन पाइँदैन, छिटोभन्दा छिटो हामी जाने भयो।
अँ तपाईँहरू यहीँ बस्नुहोस्, हामी तल जान्छौँ भन्नुहोस् कहाँ। अँ हामी तल जान्छौँ, तपाईँहरू यहीँ बस्नु। हामी त्यही पारीको हौ, त्यही पारीको। सबै हेर्न मन लाग्यो, देखिने रे कि यहाँदेखि फेरि। लु जाऊँ।
के तातो लाग्यो मलाई त्यहाँ।
अँ गौतम बुद्धलाई सबैले नमस्ते गरेर पैसा चढाएको रहेछ। अब यही पैसा उठाएर गएर चाउमिन खानुपर्छ। गौतम बुद्ध हाम्रो धर्म हो नि त फेरि, बुद्ध होइन, बुद्धिस्ट न मगरले बुद्धिस्ट लिने भन्छन् के, तर हामी त लेखेनौँ। अब यहाँ बुद्धलाई पैसा चढाइदिएको रहेछ, हामीले लगेर
मान्छेले कला देखाएको यहाँ भने।
भोगमान मानेर यही पैसा लगेछ अब तिमीले मैले 50 अँ
सुन्तला नि रहेछ कि चढाइदिएको। ओहो,
5 रुपियाँ मान्नै पर्छ हामीलाई।
नेपालीहरूलाई त मान्नै पर्छ कि के भन्ने
बुद्ध भगवान् भनेर पैसा चढाएको ल हामीले फेरि दर्शन मात्रै गरिदिउँ ल त नि। अझै उस पनि लेखेको छ त यहाँ, यस्तो यस्तो गराएको
के हो
त्यो उस बनाएको के भन्छ कि यसलाई, त्यो बनाएको पनि छ यो चाहिँ अझै।
स्वस्तिक।
अँ स्वस्तिक। अँ बुद्धलाई धुन्दा पैसा। ल ल हामी नन्न भाउजू अनि अँ यिनी चाहिँ नन्न हो कि मेरो।
बुद्धको कहाँ स्वस्तिक हुन्छ त्यही न। ए आइ
अनि कहिले काहीँ आउँछन् यिनी, यिनी बटौलीतिर बस्छिन्, तर गाउँमा चाहिँ आउनुपर्छ है सधैँ।
अब आउँछु ब्याचलर सकेपछि आउँछु।
अँ गाउँमा आउने एकछिन, अँ एक दुई दिन बस्ने, रमाइलो गर्ने, आमाको गाली सुन्ने आमासँग।
आमा गाली त नन स्टप हो।
अँ ल यता चाहिँ यस्तो भइराखेछ,
आँखा हेर्नै मिल्दैन।
पुरा फुपूले तङ्गरी तङ्गरी फोटो खिच्यो। ल घुम्टे चाहिँ त्यहाँ हो, घुम्टे अब घुम्टे उर्लिने क्या हामी भर।
तर यो हिमाल कतिवटा हिमाल छ होला? ऊ त माछापुच्छ्रे होला, ऊ त टुप्पो टुप्पो देखेको यताको सानो चुचुरो
अँ त्यो माछापुच्छ्रे, अँ अँ त्यो माछापुच्छ्रे। धौलागिरी कुन चाहिँ हो, यो कि त्यो?
एउटा अन्नपूर्ण नि होला।
यो होला न अन्नपूर्ण, यो ठुलो हो चाहिँ क्या हो अन्नपूर्ण त्यो होला, यताको धौलागिरी होला ठुलो चाहिने हो। माछापुच्छ्रे,
यताको माछापुच्छ्रे हो, माछा छुट्टै चिनिन्छ क्या फेरि।
अँ माछापुच्छ्रे त्यो हो। यताको यो ठुलो चाहिँ धौलागिरी होला, यो हो कि यो कुन चाहिने धौलागिरी?
अन्नपूर्ण
ए अन्नपूर्ण। अनि धौलागिरी कुन हो? ऊ त परको धौलागिरी बेस क्याम्प हो कि के भन्ने चढेछ क्या त्यो।
होला।
यता पर्यटक साथीहरू छन्।
कस्तो राम्रो समाउ त एलिजा, यसलाई राम्रो देखेछ।
सिधै आएर नि।
आमा कस्तो राम्रो देखे।
गाउँमा हो नालाको
हुन्छ होला उता नि।
हुन्छ नि।
अँ त्यही त, सानोमा बोकेको सोल्टिनी का।
तिम्रो नङ यहाँ छ रहेछ हौ,
हजुर
तिम्रो नङ त यहाँ छ रहेछ है।
कसैको नङ हराछ भन्नु न।
मेरो हराएको छ नङ, साँच्ची भनेको।
अँ कसैको नङ हराछ?
खुट्टाको नङै छैन मेरो, अस्ति थापाको बल्ल कतिखेर झरेछ खोइ। साँच्ची हो भाइ।
यहाँ आइपुगेर रहेछ नङ त लौ।
हेलु यहाँ आएर बसिरहेछ मेरो नङ चाहिँ।
अँ
यहाँ आउनु कस्तो चिल्लो मेरो उसमा त्यही छ मेरो
बहिनी यस्तो हात देख्नु
कस्तो
होला।
तिम्रो जस्तो लाग्यो?
त्यो स्किनको टेक्स्चर पनि के यहाँ
अँ
ल फोटो ल्याइदिइहाल्नु नि त नङबाट एउटा।
रियल छ।
ए ओ ड्याडी के साह्रो हो र, हामीलाई त घुमाउँदै नघुमाउनु हौ
घुमाएको छु हौ,
हामीलाई त देखाउँदै नदेखाउने।
कहाँबाट त
घुमाएको छु मैले, अलिकति उस्तो कम्स मात्र गरेको कि नत्र सबै गरेको छु, खिचिरहेको छ।
नङ लिएर आउनु पर्ने,
आज चाहिँ सासू ससुराले स्पोन्सर गरेर हामी चाहिँ मजाले घुम्न पाइरहेछौँ।
स्पोन्सर गरेर भन्दा पनि हामी सासू बुहारीहरू चाहिँ नि टक्क चाहिँ नि एकैसाथ रमाइलो गर्न जाउँ भनेर निक्लेको।
आज चाहिँ
स्पोन्सर भन्ने कुरो त एकछिन भइहाल्छ।
यता हेर्दैन न, ऊ बुहारी नदेखाउतिर
अहिले ल बुहारीले मैले हेरेँ, अनि हेर त यो बुहारी अब माथि चाहिँ नि के भन्छ,
बुहारीलाई मैले हेरेर
कहिले जाने माथि?
माथि एकदम जान मन चाहिँ माथि लाग्यो हो खास
अँ
यता हेरेर भन्नु न।
यहाँ आउन भन्दा, तर अहिले चाहिँ अलिकति जान सकेन, टाइमको अभावले गर्दाखेरि माथि चढ्न सकेन।
अँ फेरि फेरि आउँदा। अँ एक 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 पटक चाहिँ जानुपर्छ होइन?
एकपल्ट चाहिँ माथि जानुपर्छ, एकपल्ट चाहिँ माथि जानुपर्छ, सकिन्छ त्यो पनि किन्न सकिन्छ।
अँ धेरै त जान सकिन्न होला, एकपटक जाने। अँ अँ ऊ माथिसम्म जान्छ, ऊ यताको उससम्म।
पहिलाको भन्दा सजिलो बाटो बनाइदिएको रहेछ। यहाँ आति एकजना आमाले भन्नुभएको थियो लगभग 1.5 घन्टाको फरक पर्छ बाबु, किनभने माथिसम्म गाडी जान्छ, त्यहाँबाट जाने हो, यही छेरै छेरा जाने हो माथि भन्ने हुनुहुन्थ्यो।
अँ
राम्रो सजिलो छ अहिले जान,
जानुपर्छ फुपू, सक्नुहुन्छ? सकिन्छ होला।
सकिन्छ होला नि,
सकिन्छ, किन्न सकिन्न।
अँ सकिन्छ। अँ सकिन्छ मजाले।
सकिन्छ होला जस्तो देखिन्छ जाने बेलामा।
होइन त्यहाँदेखि त माथि 3 घन्टा आनन्दले बिस्तारै हिँड्यो भने 3 घन्टा पुगिन्छ के।
बुहारीहरू चाहिँ गइसकेको रहेछ, मैले भिडियो देखाएको थिएँ एकपल्ट।
अँ म अहिले गएँ।
यहाँदेखि हिँडेर 3 घन्टा।
अँ यहाँदेखि नै ऊ माथिसम्म गाडी जान्छ, ऊ माथिसम्म जान्छ।
ए गाडी जान्छ त्यहाँ, जस गाडीको बाटोदेखि हिँडेर चाहिँ 3 घन्टा।
अँ 3 घन्टा। अँ होइन अब त्यस्तो कसरी हिँड्ने कुरा भएन के अरे।
3 घन्टा,
जस हाम्रो हिँडाइमा 3 घन्टा मजाले।
अँ हाम्रो हिँडाइमा अँ 3 घन्टा पुगिन्छ के।
3 घन्टा। पहिला चाहिँ कस्तो लाग्थ्यो भने पहिला चाहिँ 6 घन्टा जस्तो लाग्थ्यो कि।
अँ हो नि,
म चाहिँ यहाँबाट गएको छु, त्यो के भन्छ हाम्रो हिस्लाङको बाटो हुँदै,
हामी नि गयौँ नि 6 घन्टा लाएर त।
हिस्लाङको बाटो हुँदै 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 त्यो पनि अझ घरबाट भागेर गएको है, भर्खर छेक्रे टन्डरी हुने बेला।
अँ त्यही त।
फोटो खिच्नु
अनि त्यसपछि माथि गएको त लेक लाग्यो बुहारी,
अँ तर त लेक लाग्छ, बिख छुयो भने मान्छे उ गर्छ भने त कस्तो डरान दिन्थ्यो त।
लेक लाग्यो ठ्याक्कै हात
कहाँ
होइन ओढानी लाग्छ होला कि लाग्नुलाई त।
खुट्टाले पनि हातले पनि टेकेर हिँडेको के।
केही पनि लाग्दैन के, केही पनि हुन्न रहेछ नि।
के गरेर यस्तो लागेको के खतरा। लगभग ढोरपाटन र यो लगभग एउटै एउटै हो के।
हजुर नङ छिन खिच्छ।
अँ ए अँ बेसरी नि त्यो त।
ढोरपाटन अलिक समतल एरिया भएर त्यो मान्छेहरू त्यहाँ बढी टुरिस्ट उस भए,
अँ
यता हेर्नु एकचोटि।
यहाँ छ नि त सबै ढोरपाटन पाइने चिजहरू
नङ यता छ नि
तर यहाँ ढोरपाटनमा गएको छुट्टै आनन्द छ भने यहाँ गएको पनि छुट्टै आनन्द छ के।
हुन्छ नि। यहाँ माथि चढ्यो भने कम राम्रो छ
अँ त्यहाँ माथि पुग्यो भने पनि अर्कै उस हुन्छ के।
ल
हामीलाई त हिमाल चढे बराबर त हो नि त्यो त, होइन पुसे?
अनि हो नि, सानोतिनो माउन्टेनै हो नि यो।
अब हिमाल अँ हो नि, त्यही त त्यहाँ त।
त्यहाँ माथि गएर अक्सिजनै छैन,
यसले गर्दाखेरि
अँ त्यही त, यहाँ त हिउँ नबसेर मात्रै होला कि, हिउँ नबसेर
तिम्रो चाहिँ लेक लाग्छ होइन। तिनीहरू भनेको त एकदम हाइटमा भएको ठाउँ हो के।
ट्याग दाइ भन्ने खै त्यसले युट्युब गराउँछ कि टिकटक गराउँछ।
मात्रै हो।
त्यही भयो।
त्यही त
माथि पारी भुसुङ्गे गाउँतिर आउनुहोस्, कुरा गरौँ न।
भुजिङ यात्रा किन?
यो त यस्तो ठाउँलाई यस्तो चिजलाई छोडेर कहाँ तल तल जानुपर्छ यार।
अब मैले त जानेन, अब खै किन एक्लै घर बसेर
हो।
उता जङ्गलहरू छ, यता जरायोले तल जल हाल्ला
त्यो ढुङ्गाको।
त्यो ढुङ्गाको। वहीँ गएर यसो हेर्नु त, त्यो तल तल जलमा ऊ मन्टो लोगियो जराएको, यता र उता जङ्गल छ
ए ए ए ए ए हो,
जल पनि छ।
त्यस्तो छ। हजुर, अब त्यहाँ जल छ भन्ने मान्यता रहेछ।
यो ढुङ्गामा त्यस्तो छ अरे।
अनुहारले जल त छ उसले खान लागेको जस्तो देखाएको।
ल म अहिले देखाउँछु ल। ए यो चाहिँ हिमाल अनि तल पग्लिँदै आएर त्यो खोला बनेको जस्तो भयो। यो चाहिँ चन्द्रमाको यो पूर्णसम्म आउँदाको पूर्ण रूप। यो चाहिँ पाठेघर सम्बन्धीको कुरा भयो यो चाहिँ होइन, त्यो आकारको बनायो। ए ए ए अब माथिमा
त्यहाँ अलि गहिरा भएको त्यो छाप लागेको, त्यो औँठा छाप किताबमा यसरी लागेको छ, त्यस्तो
अँ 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 त्यो त्यो अँ त्यो नङ त चिन्यौँ क्या बरु।
सबै त्यही हो।
ए अनि माथि माथिको के के होला?
त्यहाँ माथि उहाँ उसले सर्पले चरालो त्यो देख्यो त्यो ठ्याक्कै त्यही हो।
अँ ए
त्योभन्दा माथि यतातिर गयो हनुमानले सन्धिबुटी जडीबुटी यसरी ल्याएर आएको छ।
अँ अँ तँ लाग्यो तँलाई, तँ त याद गरिस् तैँले?
त्यो देखाइदिन्छ
कहाँ गर्ने यहाँ भनेर बल्ल अलिअलि हो कि जस्तो लाग्यो।
ए अँ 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 बुढ्न पनि चिन्यौँ।
त्यो हो। त्यसपछि अलि मात्र यताको बुद्ध भयो। त्यसपछि यताको डल्फिन त यसो गरेर वार्ने त्यो ऊ भयो चरो
ए अँ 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 त्यो
होल माछा त के भन्छ त्यसलाई त्यो भयो। त्यहाँपछि त्योभन्दा अलि उताको त्यो यस्तो प्वाल भएको त्यहाँबाट यसरी चाइनाले बनाएको थियो। फेरि यसरी वारेपछि बेलुकी उसमा यसरी गर्दाखेरि उहाँ निलो आकाश देखियो, तल समुद्र देखिन्छ फोटो खिच्दाखेरि भन्छ।
हेर्ने। ए
त्यहाँभन्दा अगाडि नैको त्यहाँभन्दा अगाडि यहाँ एउटा फेरि घुम्टीको मन्दिरहरू त्यहाँ गाउँ बस्ती थियो एउटा, त्यो भयो।
अँ त्यो पनि छ। अँ त्यो त
त्यो भयो। त्यसपछि सबभन्दा सुरुको बुद्धको के अरे गणेशको मूर्ति हो।
त्यो एउटा छ नि, त्यो एउटा अर्को अनि यस्तो गरेर राखेको त्यही ए त्यही डल्फिन उस अँ ए अँ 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 ए
त्योभन्दा अलि पछिको उताको घरहरू थियो त्यहाँ टन्नै, त्यहाँ मन्दिर थियो घुम्टीको ठ्याक्क ढुङ्गा मन्दिर।
ए ए अँ अँ त्यो घुम्तीलाई पनि चिन्यौँ बरु। ए हामी त त्यही पारीदेखि आएको भुजुङ्गेदेखि।
कस्तो लाग्यो?
ए वान दामी गाउँ।
यहाँबाट
ए कान्छी भाउजूलाई मैले सोध्नु नपरोस् है,
हेर्दाखेरि अनि तलबाट हेर्दा कस्तो रे?
कान्छी भाउजूलाई सोध्नु नपरोस् मेरो गाउँ कस्तो छ भनेर। कस्तो लाग्यो ल मनबाट भन्नु
कस्तो शान्ति भाउजू मनदेखि भने नि एकदम राम्रो सुन्दर के अरे स्टोन भिलेज,
है। अब केही न केही परिवर्तन होला जस्तो छ यहाँ।
स्टोन भिलेज
इस्टर्न भिलेजको कुरा छोड्यौ न, तिम्रो त्यो हेरेर त्यो गाउँ कस्तो छ, एउटा सिँगै स्वर्गको टुक्रा जस्तो होइन?
एकदम एकदमै मुटुकै टुक्रै जस्तो छ नि।
त्यसै जानु पऱ्यो नि त। के नाम राखेको थियौँ हामीले? स्विजरल्यान्ड राखेको थिएनौँ?
सेकेन्ड स्विजरल्यान्ड यहाँ अरे गाइज।
त्यो हो त्यो। ल हेर्नुहोस् भुजुङ्गे कस्तो छ
अँ अब के गर्ने, राजाको गाउँलाई राम्रो भन्नै पर्यो राजाको अगाडि होइन?
यस होइन मनैदेखि मनैदेखि।
होइन क्या, रियालिटी भन्नु, रियालिटी पनि त राम्रो छ।
फकाएको के त्यहाँ राजा अगाडि राजा गाउँलाई राम्रो भन्न नभने त फेरि हेर फुपू।
काली खालि मलाई त उहिले एउटा एउटा लोटा पकाउने राम्रो छ, उही मेरै टोरी खोला, उही मेरै टोरी खोला, उही मेरै टोरी खोला।
होइन तलबाट हेर्दा त्यस्तो छ भनेको नि गर्छ।
ऊ गाउँ भने कहाँ भने टोरी खोला भनेन त गर्छ र, त्यस्तो नि हुन्छ र?
अब ऊ त वहाँ बसेको भयो नि,
तिम्रो गाउँ कहाँ हो भन्दाखेरि त कहाँ गरे?
टोरी खोला पो नि के ल र कहाँ रहेछ तिम्रो गाउँ?
हामी यहीँ बसेको भयो त।
तिम्रो गाउँ देखिन्न छिन र यहाँबाट हेऱ्यो भने
अनि मुई देखिँदा देखिन्छ र,
तिम्रो गाउँ देखिन्छ त यहाँबाट?
अनि मेरो गाउँबाट तपाईँको गाउँ देखिन्छ त, हो त्यस्तै हो नि।
यहाँबाट देखिन्छ र। कुमारी
लुकेर बसेको ठाउँमा निकै लुकेर बसेको ठाउँलाई देख्नु हुँदैन, खुल्लाम खुल्ला बस्नु बस्छ मान्छे।
ल रोज्न, ल फुपू यसो भन्छु मैले, ल रोज्न पर्यो भने तोरी खोला रोज्ने कि भुजुङ्गे रोज्ने?
हजुर
तोरी खोला रोज्ने कि भुजुङ्गे रोज्ने?
होइन यस्तो भन्छु म भन्छु कि रे, दुईवटा कुरा मलाई सोध्नुहोस्।
अँ होइन, पहिला म फुपूलाई सोध्छु है।
एलिजा भिडियो गरिदिनु आऊ त।
ल फुपूलाई भन्नुहोस् त।
अहिले लिनु तपाईँको मेरो तपाईँको मोबाइल तपाईँलाई दिएको छु।
यहाँ छ, यहाँ छ, यहाँ छ, तिम्रो मोबाइल यहाँ छ।
मेरो मोबाइल मसँग छैन, त्यो मेरो होला बुहारीको।
ए यहाँ छ।
अँ ल बुहारीबाट हटाएर भिडियो बनाउनु त ल त यो समात्नुहोस् त।
खै एलिजा यहाँ एउटा भिडियो गराइदेऊ अङ्कलको मेरो।
ल हेर्नु यो
ल
जग्गा समाउनु नि तपाईँ, जग्गा समाउनु न,
ल ठिक छ।
अब
यहीँ हातमा समाउनु, यहीँ हातमा समाउनुहोस् त।
हो त नि भन खालि
ल
ल भन यसले
लाउरे
काली सुन त, के गर्ने?
यता आउनु।
अँ ल
जर्मनी लाउरे।
ए काली नभए त तिम्रो गाउँ कहाँ हो?
ल
तिम्रो गाउँ देख्छ तिमीले यहाँबाट?
ऊ त्यो हो मेरो गाउँ
ए अँ
के हो नाम?
भुजुङ्गे।
धन्नै तोरी खोला भनेको यार होइन, भुजुङ्गे भनेको। ल हेर्नु त कस्तो छ,
सम्झी सम्झी भन्ने नि त।
अनि
कस्तो लाग्यो त तिमीलाई त्यो भुजुङ्गे यहाँबाट? ल टाटेर भनेको त भित्र मनबाट
एकदमै सुन्दर सेकेन्ड स्विजरल्यान्ड जस्तो लाग्यो मनैदेखि भने हो
त्यो देख्दाखेरि त्यो सिँगै स्वर्गको टुक्रा जस्तो लाग्दैन?
लाग्छ।
अन्त यो त
तिम्रो अगाडि मात्रै।
होइन
तिमीले मलाई खुसी बनाउनु लागि त्यो भने त होइन नि
होइन हौ मनैदेखि एकदमै हो नि।
हो। ल
अब हाम्रो लाइफ जिन्दगी जाने ऊ भनेको त यही गाउँ हो नि त, यही गाउँमै हो नि त।
जन्मेको अर्को गाउँमा हो, तर मेरो कर्म गाउँ यही
कर्म ठाउँ चाहिँ
अँ
हो।
यो हो। यस
अब चाहिँ नि मैले गाउँलाई माया गर्नुपर्छ।
पर्छ।
यो गाउँलाई मैले गर्छ, यो गाउँलाई अब आफूले स्वर्गको
माया त मैले गर्छु नि, कति माया त गरिरहेको छु, माया गर्छु नि। अनि
माया त गर्छु, माया त गर्छु, तर के गर्नु त, पहिले तोरी खोला आउँछ त नाम।
टुक्रा बनाउनु।
अनि
अब चाहिँ सिँगै अब स्वर्गको एउटा टुक्रा बनाएर मलाई
घर कहाँ हो भन्दा तोरी खोला, तोरी खोला भन्ने फर्स्टमा त्यो मुखमै त्यही आउने
अँ तोरी खोलै आउँछ त के गरौँ त, बुढा हो न का,
ल भनेपछि अब चाहिँ
के ड्याडी। अनि
नरिसाउनु न।
मेरो गाउँको नाम भुजुङ्गे हो। भुजुङ्गे एउटा स्वर्गको टुक्रा हो। यो गाउँलाई मैले स्वर्ग जस्तै हराभरा बनाउनु पर्नेछ है।
हो नि यिनी फर्केर भन रुबिन।
जन्म ठाउँ तोरी खोला भए पनि होइन, तर फर्स्टमा चाहिँ अब फुपूले भन्छ जस्तै तिम्रो गाउँ कहाँ हो भन्दा तोरी खोला भन्ने त आउँछ नि।
आइहाल्छ नि त्यो त।
आउँछ नि जन्मेको
तर त्यो चाहिँ हाम्रो चाहिँ एकदमै मनमै भयो कि। अनि अब त्यही नै भयो।
मन मस्तिष्क नै त्यही नै।
अनि अब चाहिँ हाम्रो कर्म थलो चाहिँ त्यहाँ भयो। अनि अब तोरी खोलाको चाहिँ हामीलाई के माया लाग्छ भने चाहिँ त्यहाँको हरेक थोकको सबैको सानो सानो कुराहरूदेखि सबै ठुलो सबै माया लाग्छ।
भिडियो सिडियो हेर्नु नि बुढो।
लाग्छ।
तर अब हामीले चाहिँ परिवर्तन गर्ने अनि कसरी हाम्रो गाउँको लागि के गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ अब मरणसम्म चाहिँ त्यहाँ जान्छ कि।
कर्म गाउँको, कर्म गाउँको
एक्ज्याक्टली, एकदम
हाम्रो चाहिँ के
त्यसरी हो।
राइट कुरा।
अरे जिन्दगीसम्म हाम्रो प्राण रहन्जेलसम्म चाहिँ माइतको लागि त अब आफ्नो मनमा चाहिँ सधैँ लिएर राखिन्छ, राखिन्छ।
मनमा मुटुमा राखिन्छ होइन, मनमा मुटुमा राखिन्छ।
तर केही गरौँ, केही उस गरौँ, परिवर्तन गरौँ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ जान्छ के।
कर्म गाउँले आफ्नो गाउँले गर्नुपर्छ, किनभने आफ्नो त्यहाँ हरेक छोरा छोरीहरू त्यही हुर्केका हुन्छन् फेरि होइन, नाति पनातिहरू सबैले सम्मको लागि सोचिदिनु पर्ने हुन्छ, त्यसको लागि केही गरिदिनु पर्ने हुन्छ।
अब हामीले नाति पनातिसम्मको लागि पनि हामीले त्यहाँ सोचिदिनुपर्छ कि।
सबै मिलेर, सबै मिल्यो भने परिवर्तन सजिलो छ, हुन्छ, त्यो हो नि त।
हुन्छ, हुन्छ, त्यही त। त्यही
एक्लै गाह्रो हुन्छ, त्यही
गाह्रो हुन्छ।
त्यसको लागि सल्लाह सुझावको लागि उसैको लागि हामी चाहिँ एकदमै आभारी।
भएर ल त्यो धन्यवाद पनि हाम्रो चाहिँ बढी
ल ताली पर्ने
नमस्ते पनि। ल ल
एकदम। र हाम्रो चाहिँ नि अब चाहिँ नि म त के भन्न चाहन्छु भने विशेष गरेर यो भिडियो के को लागि हो भन्दाखेरि हाम्रो गाउँ परिवर्तनको लागि के गर्नुपर्छ भन्दा पहिला हामीभन्दा अग्रजहरूले जे जति काम गर्नुभयो नि, काम गर्नुभयो, अब उहाँहरू बुढाबुढी हुनुभयो होइन, उहाँबाट अब सबै हामीले चाहिँ नि पाठ सिक्यौँ, राम्रो कुराहरूलाई लिन्यौँ, फेरि उहाँहरूबाट सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन, कतिपय
हुनुभयो।
छैन।
कुराहरू नराम्रो पनि हुन्छन्।
नराम्रो पनि हुनसक्छ।
राम्रो कुरालाई लिने, नराम्रो कुरालाई साइडमा राखिदिने र सल्लाह सुझाव लिने काम गरिन्छ।
राखिदिने। अनि तर
उहाँहरूलाई अभिभावकमा राखेर काम गर्ने दायित्व चाहिँ हाम्रो है भाउजू, हो कि होइन भाउजू?
हाम्रो अनि
हो हो
हो नि,
हामीतिरबाट पनि 100% राम्रो जान्छ भन्ने हुँदैन।
राइट राइट।
हुँदैन
हाम्रो पनि कति कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। त्यसैको लागि नै मन नपर्ने, मन पर्ने मान्छे भन्दा मन नपर्ने मान्छे धेरै चाहिन्छ।
मान्छे धेरै हुन्छन्, धेरै विकासमा चाहिँ हरेक विकासमा चाहिँ नि एउटा दुईजना मान्छेले केही न केही खटपट गरिराखेका हुन्छन् अथवा चाहिन्छ
धेरै। तर त्यस्तो मान्छे नै चाहिँदो रहेछ।
त्यो भयो भने त झन्
त्यो भन्नेमा
झनै अगाडि जान सकिन्छ।
बलियो हुन्छ, झन् आफूलाई हिम्मत आउने चाहिँ त्यो है गाइस।
हिम्मत आउँछ, त्यो हो। अनि त्यसपछि के हो भने त्यो मान्छेलाई चाहिँ नि बुझ्ने हो, जति सकिन्छ बुझाउने हो, बुझ्न सकेन भने उसले आफै बुझ्दै जान्छ, फेरि छोडिने हो।
त्यो रहेछ। बुझाउने हो उसलाई त्यत्तिकै छोडिदिने हो, त्यसलाई छोडिदिने हो। तर हामी चाहिँ केही परिवर्तन गर्नुको लागि चाहिँ घरमा बसेर होइन कि बाहिर चाहिँ निस्किन पर्यो।
त्यही भएर निस्केर पर्छ। गुड, यो हो नि त तरिका।
एक्ज्याक्टली,
ताली ताली ताली।
धन्यवाद। बुहारीको जस्तो सोच र विचार हुनु पर्यो अब
राइट,
विमल जस्तै छन्।
चाहिँ राम्रो।
एकदम राम्रो सोच विचार भएको हाम्रो बुहारी नानीको, एकदम राइट, एकदम।
यो चाहिँ करेक्ट,
के अरे
धेरै भएको छैन यिनी बाहिर निकालेको।
एकदम दामी लाग्यो।
होइन, नाक त यस्तो यस्तो हो कि।
पैसा बाटो बल्ल यिनी बाहिर निकालेको।
हो।